साथीहरू नमस्कार। कविता लिएर आएको छु। यो देशमा भविष्य कसैले देखेन। यो देशको संवैधानिक अङ्गको प्रमुख, निर्वाचन आयोगको प्रमुख आयुक्त भइसकेको मान्छे पनि आइएनजिओमा काम गर्न देश छोडेर बाहिर गयो। यो देशको बहालवाला मन्त्री रविन्द्र श्रेष्ठ तपाईले सम्झना गर्नुहुन्छ। आफ्नो मन्त्रित्व कालमै अमेरिका जाने प्रक्रिया अघि बढाउनु भएको रहेछ। बहालवाला मन्त्री समेत देश छोडेर जानुभयो। यो देशको निजामती कर्मचारीको अभिभावकत्व ग्रहण गरेको मुख्य सचिव भइसकेको मान्छे देश छोडेर विदेशमा आइएनजिओमा काम गर्न गए। यो देशको डीएसपी, इन्सपेक्टर सबै सबै डिबी भरिरहेका छन्। वडाध्यक्ष भइसकेको मान्छे विदेश कार्यक्रममा गएपछि त्यही लुकेर बसे। भर्खरै समाचारहरू आएका छन्। भविष्य कसैले देखेन। संवैधानिक अङ्गको प्रमुख भइसकेको मान्छेले देखेन, मन्त्री भएको मान्छेले देखेन, निजामती कर्मचारीको सबैभन्दा ठुलो व्यक्ति भइसकेको मान्छेले देखेन, कसैले देखेन। भविष्य कसले देख्यो? भविष्य त्यसले देख्यो जसले युवाहरूलाई नयाँ नयाँ कार्यक्रम भनेर घर घरबाटै श्रम स्वीकृति गराएर युवाहरू जति विदेश बेचेर बाकसमा लास भरेर ल्याएर बाकसमा भरिएर आएको लासमाथि पनि ट्याक्स उठाएर खानेहरूले केवल भविष्य देखे। भविष्य यिनीहरूले मात्रै देखे। युवाहरूलाई सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्मका नेताहरूलाई जागिर खुवाएर अनि विदेश बेचेर आफूले आफ्ना नेताहरूलाई यहाँ वडादेखि केन्द्रसम्म जागिर खुवाउँदै आफू चाहिँ जागिर माग्न दुबई, कतार, अरब, मलेसियासम्म पुगेर जो स्थिति भोगिरहेका छन्, उनीहरू गइरहेका छन् रमाउला साइली 40 कटेसी भन्दै। 40 कटेसी होइन, अहिले रमाउने। कविताको शीर्षक 40 कटेसी होइन, अहिले रमाउने। आफ्नै परिवारका सदस्यको छातीमा लागेको गोलीसँग, आफ्नै परिवारका सदस्यको छातीमा लागेको गोलीसँग आफ्ना नेताहरूका लागि लोकतन्त्र र गणतन्त्र साटिदिएर केन्द्रदेखि वडासम्मका सबै नेताहरूलाई जागिर खुवाइदिएर आफू चाहिँ अरब, दुबई, कतार र मलेसियाको सरकारसँग जागिर माग्दै हिजो विवाह गरेकी नवदुलहीलाई तिनै नेताका जिम्मा लाएर आफू चाहिँ रमाउला साइली 40 कटेसी भन्दै ऊ लाग्यो विदेशतिर र फेरि उताबाट रात दिन काम गरेको तलबबाट कटाएर लेभी तिर्न पैसा पठायो पार्टीलाई, तिनै पार्टीलाई जसले उसलाई आफ्ना बुढा बा आमाहरूसँग बस्न दिएनन्, जसले यो देशका उद्योग धन्दा विदेशीको इसारामा बेचेर उसलाई पनि विवाहकै भोलिपल्ट बेचिदिए विदेशतिर। थुक्क मैले ल्याएको लोकतन्त्र, थुक्क मैले ल्याएको प्रजातन्त्र। मलाई यो कविता लेख्न मन लागेन, मलाई यो कविता लेख्न मन लागेन। कविता लेखिरहनुभन्दा यो युवा बेचुवा सङ्घीयता, यो युवा बेचुवा लोकतन्त्र ध्वस्त गर्न मन लाग्यो, खत्तम गर्न तन जाग्यो। कविता लेख्न छोड्छु, तिनका घाँटी नाप्छु, तिनका छाती छेड्छु, तिनका पाता कस्छु, अब धर्ना बस्छु, एक एक हिसाब लिन्छु। खोइ मेरो लोकतन्त्रको लागि बगेको रगत, खोइ मेरो प्रजातन्त्रको लागि खसेको आँसु, खोइ मेरो सङ्घीयताका लागि बगेको रगत। मलाई विवाहकै भोलिपल्ट विदेश पठाएर तिम्रा छोरा नातिले 3-4 वटा विवाह गर्ने, मलाई 40 कटेसी रमाउनु भनेर बाकसमा फिर्ता बोलाउने, अनि तिमी चाहिँ पितृ हुन्जेल यो देश लुटेर खाने। अब लेखिन्न कविता, अब बोकिन्छ हतियार विचारको, अब बोकिन्छ हतियार विचारको, विवेकको, तर्कको र साँच्चै स्वतन्त्र राष्ट्रवादी अभियानको। धन्यवाद। अर्को कविता छ, किन होला पानीले एकपटक नुहाएपछि सफा बनिन्छ, तर एकपटक नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिन्न। नेताहरू हाम्रो समाजका लागि, राजनीति हाम्रो समाजका लागि विकृतिहरूलाई बढार्ने र फोहोरहरूलाई पखाल्ने पानी हो। जब पानी नै फोहोर बन्छ, पानीलाई केले पखाल्ने? कविता किन होला? किन होला म कुनै नेताको जीवनी पढिरहेको हुन्छु? किन होला जब म कुनै नेताको जीवनी पढिरहेको हुन्छु तर मलाई लागिरहन्छ कि म भ्रष्टाचारको बारेमा पढिरहेको छु। हरेक परिच्छेदमा यति शक्तिशाली भाषा भेट्छु जुन भाषाले झुटोलाई सत्य बनाइदिन्छ र सत्यलाई बडो सम्मानपूर्वक हत्या गरिदिन्छ। किन होला म कुनै नेताको जीवनी पढिरहेको हुन्छु तर मलाई लागिरहन्छ कि म भ्रष्टाचारको बारेमा पढिरहेको छु। प्रधान न्यायाधीश, प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको जब पुस्तक पढ्छु त्यति बेला किन होला उहाँले त्यत्रो लामो समयसम्म बलात्कारको पीडा खपेर आउने पूजा बोहराको मुद्दा साप्ताहिक सूचीमा परेको पनि हटाएर पेशीमा कहिल्यै चढाउनु भएन, यो लेख्नु भएन, किन होला? किन होला जब विनोद चौधरीको पुस्तक पढ्छु भेट्दिनँ उहाँले संसारकै सबभन्दा धनी मध्येको सूचीमा पर्दा नेपाललाई प्राप्त गर्नुपर्ने जति कर बुझाएको नदेखिएको कुरा लुकाएको र नदेखाएको किन होला? मान्छेहरू कि बुर्का लगाउनका लागि लेख्छन् कि बुर्का खोल्नका लागि लेख्छन्? जब नेताको आदर्श भेट्छु होला भनेर नेताको जीवनी पढ्छु, मलाई लाग्छ कि म भ्रष्टाचारको बारेमा पढिरहेको छु। पोखराको फेवाताल, ताल हेर्दै थिएँ फेवा नेताहरूको सबै थोक फोहोर भए धोई पखाली गरौँला पानीले, तर पानी नै फोहोर भएपछि केले धुने पानीलाई? एकपटक नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। कतिपटक नुहाउँ म एउटै पानीले? देखिरहेछु व्यवस्था सधैँ असफल तर व्यक्ति सधैँ सफल, कतिपटक नुहाउँ म एउटै पानीले? यो व्यवस्था असफल भयो। पञ्चायत पछिको बहुदलीय व्यवस्था हामीलाई भने जो संसारको सबभन्दा राम्रो व्यवस्था हो, उनीहरूले नै ल्याएको व्यवस्था उनीहरूले नै नराम्रो भनेर फ्याल्नका लागि तपाईँ हाम्रा परिवारका मान्छे मारिरहे, तर व्यवस्था असफल तिनैले ल्याएको, व्यक्ति फेरि उनै सफल र फेरि हामीलाई अहिले शासन गरिरहेको। यो देखेपछि एउटै पानीले पटक पटक नुहाउने यो सम्भव छैन। त्यसैले जुन बिन्दुबाट आम मान्छेहरूले सोच्न छोड्छन् हो त्यही बिन्दुबाट नेताहरूले सोच्न थाल्छन्। त्यसैले राजनीति भ्रष्ट हुन्छ, किनकि आफूले सोच्न छोडेपछि मान्छे अन्धभक्त हुन्छ, अन्धभक्तहरूले भ्रष्टहरू जन्माउँछन्। लोकतन्त्र यति शक्तिशाली छ कि एउटा शक्तिहीन मान्छेको भोटले एउटा तानाशाह जन्माइदिन्छ। एउटा गलत सत्य छ लोकतन्त्रको, एउटा गलत सत्य छ लोकतन्त्रको कि सबैभन्दा बढी भ्रष्टाचार त्यही देशमा छ जुन देशमा लोकतन्त्र छ। चुड्किला त यो भयो, सटार त यो भयो, व्यङ्ग्य त यो भयो कि लोकतन्त्र हुनुको बावजुद पनि मान्छेहरू ठगिरहन्छन्। लोकतन्त्र नामको ललिपप नै यस्तो ललिपप हो जो देखाइन्छ जनतालाई तर खान्छन् नेताहरूले। धन्यवाद।